कान्तिपुर नेपाली नै होइन, भारतीय व्यापारीहरूको पैसा र मिसनरिजहरूको पैसाबाट सञ्चालित भएको हुनाले सिरोहियाका छोराले कान्तिपुरको बारेमा जुन स्टेटमेन्ट दिए त्यो स्टेटमेन्ट नेपाल विरोधी, त्यहाँका लेखक पनि सुस्तामा भारतीयहरूले अतिक्रमण गरेर सुस्ता गाउँपालिकालाई भारतमा लगेर नेपालले भारतको भूमि अतिक्रमण गर्यो भन्ने शीर्षक राखेर न्युज छाप्ने कान्तिपुर नेपाली हो भनेर कसरी भन्न सकिन्छ? नेपालले त्यो कालापानीमा त्यति अतिक्रमण गरेको छ, 84 ठाउँमा नेपालको भूमि अतिक्रमण गरेको छ, एउटा न्युज छापेको छ कान्तिपुरले।
उनले जुन प्रकारको आज भिडियो मार्फत सन्देश दिएका छन्, आफ्ना विचार बाहिर ल्याएका छन्, त्यसको अर्थ त हामी अदालतभन्दा माथि छौँ, अदालत मान्दैनौँ, कानुन मान्दैनौँ, अदालतभन्दा माथि छौँ भन्ने अर्थ लागेन।
हो
त्यसको अर्थ राज्य नै हामी हौँ अथवा राज्यभन्दा पनि माथि हामी हौँ भन्ने अर्थ लाग्दैन यसले।
हो हो लाग्छ। त्यो कति भ्रष्ट हो र विदेशी पैसा कति ल्याएको छ, विदेशीको कति जालोमा सञ्जालमा परेको छ र विदेशीको निमित्त कति न्युज यस्ता गलत न्युज पठाएछ, यसमा चाहिँ विदेशीले काम गरेको कुराहरूमा कति छ भन्ने त कान्तिपुरको।
डाक्टर साहब, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्षका छोरा आज जसरी कुरा अगाडि राखेका छन्,
न त कान्तिपुर कोही राजा, नेता, व्यापारी वा फरेन पावरसँग कहिले मिलेको छ वा डराएको छ। आज एउटा अर्को नयाँ दलको नेताको करप्सन देखिँदा कान्तिपुरले त्यसलाई लुकाउन सक्दै सक्दैन।
उहाँले उठान गर्नुभएको विषय कति तथ्यपरक छ, के उद्देश्यले उहाँले त्यसो भन्नुभयो?
कुनै पनि घटना सत्यपरक छैन। कान्तिपुर राष्ट्रवादी नेपालको पक्षमा नेपालको हित र कल्याण गर्नको निमित्त होइन। कान्तिपुर लोयल विदेशीको लागि लोयल हो र विदेशीको धन पैसाबाट सञ्चालन गरेको यो जगजाहेर भएको कुरा सबैले जानेकै कुरा छ। अब चोखाउनलाई सिरोहियाका छोराले कान्तिपुरको बारेमा जुन स्टेटमेन्ट दिए त्यो स्टेटमेन्ट असान्दर्भिक र समय सापेक्ष छैन। जसको मुद्दा अदालतमा पुगेको छ, जसको मुद्दा जिल्ला प्रशासन कार्यालयले गर्ने काम कुरा छ, जसको मुद्दा अदालतले हेर्न बाँकी विचाराधीन छ, त्यो मुद्दालाई प्रभाव पारेर आफ्नो पक्षमा निर्णय गराउने कोसिस गर्नको लागि यो चाहिँ अहिले यो बिचमा बोलिराखेको कुरा जुन सिरोहियाका छोरा के नाउँ सम्भव सिरोहियाले जुन बोलेका छन् त्यो चाहिँ अदालतलाई प्रभाव पार्न, सिडिओलाई प्रभाव पार्न र दलको उनले समर्थन गरेका दलको शक्तिलाई आफूतिर तान्न प्रभाव पारेर चाहिँ दलबाट पनि चाहिँ यो सबै क्षेत्रबाट उनको मुद्दालाई कमजोर बनाउन सकियोस् भनेर बिचमा हस्तान्तरण गरेको।
सम्भव सिरोहिया।
कानुनी राज्यमा अदालतमा विचाराधीन मुद्दामा बिचमा चाहिँ यस्तो किसिमको प्रभाव पार्ने गरेर यस किसिमको बकौता निकाल्नु त्यो आफै अपराधी काम हो। यो कुरा फैसलापछि चाहिँ भन्न सक्छ, फैसला नहुँदै यो चाहिँ मुद्दा निर्णय गर्नेहरूलाई प्रभाव पार्न बनाइएको एउटा चाहिँ कर्तृत्व, एउटा जाल हो।
हजुर हजुर,
यो उनको विचारले आएको फटाफट आएको मुद्दा जस्तो पनि उसले चाहिँ युट्युबमा बोलेको जुन हेर्दाखेरि त्यो देखिँदैन। ऊ लेखेर कसैले चाहिँ लेखिदिएर अनि के के षड्यन्त्र गर्न सकिन्छ भन्ने यो षड्यन्त्रात्मक कमेन्ट हो भन्छु।
कानुनी परामर्श लिएर स्क्रिप्टेड हो त्यसको अर्थ।
स्क्रिप्टेड गरेको हो। टोटलमा चाहिँ कान्तिपुरले यो मुद्दालाई कमजोर बनाउनलाई प्रभाव पार्ने हिसाबले गरेको हो। यसले के देखिन्छ भने मुद्दा कमजोर छ, मुद्दा कमजोर छ, कमजोर भएपछि प्रभाव पार्ने कुरा छ। नेपालको राजनीतिमा प्रभाव पारेर प्रभावबाट हुने कुरा त प्रशस्त छन्। जसलाई थुनेर कारवाही गर्नु परेको छ त्यसलाई थुन्दैन, जसलाई हातकडी लाएर लैजानुपर्छ त्यसलाई लैजाँदैन, जसलाई जेल हाल्नुपर्छ जेलमा राखेर फैसला गर्नुपर्छ त्यसलाई हस्पिटलमा राखेर फैसला गर्छ। यो नेपालमा चाहिँ पार्टीगत राजनीतिमा भएका कमजोरीको भित्रको यो स्टेटमेन्ट त्यो कमजोरीहरूको ढाकछोपको एउटा प्रतीक मात्रै देखिन्छ। यो कुनै यसमा प्रमाण भएको दम भएको मैले देखिनँ।
मुद्दाको कुराकानी गर्ने हो भने यो कानुनमा गइसकेको छ, अदालतमा गइसकेको छ। अब सम्भव सिरोहियाले भनेका कुराहरू नागरिकताको केसमा र उनले नै भनेको सही भए पनि त्यो त यदि साँच्चै सिरोहियामाथि गलत आरोप लगाएर अथवा उनको भनाइअनुसार चाहिँ राज्यको शक्ति दुरुपयोग गरेर कान्तिपुरमाथि हस्तक्षेप गरियो, कैलाश सिरोहियामाथि हस्तक्षेप गरियो भन्ने जुन भाषाहरू त्यहाँ प्रयोग गरिएको छ, यदि त्यो गलतै रहेछ भने पनि त्यो त अदालतको प्रक्रियाद्वारा, कानुनी छानबिनद्वारा चाहिँ त्यसको सत्य तथ्य के निस्किन्छ, त्यसपछि त्यो कानुनले पुष्टि गर्ने पाटो भयो।
हो
उनले जुन प्रकारको आज भिडियो मार्फत सन्देश दिएका छन्, आफ्ना विचार बाहिर ल्याएका छन्, त्यसको अर्थ त हामी अदालतभन्दा माथि छौँ, अदालत मान्दैनौँ, कानुन मान्दैनौँ, अदालतभन्दा माथि छौँ भन्ने अर्थ लागेन।
हो
त्यसको अर्थ राज्य नै हामी हौँ अथवा राज्यभन्दा पनि माथि हामी हौँ भन्ने अर्थ लाग्दैन यसले।
हो हो लाग्छ, बिल्कुलै लाग्छ। तपाईँले भनेको स्टेटमेन्ट, त्यसलाई शब्द जे प्रयोग गरे पनि त्यो हामीभन्दा शक्तिशाली यो देशमा अर्को कोही छैन भन्ने देखाउन खोजेको जस्तो छ। अब यो कुरा चाहिँ समान रूपले हेर्ने हो भने एमसीसी पास गर्दाखेरि राज्यको नेपालको शक्ति कसरी लागेको थियो, विदेशी शक्ति जुन शक्तिले कान्तिपुर पनि त्यो शक्तिले चलेको छ। अब त्यो शक्ति कान्तिपुरको त्यो धाकधक्को जसरी एमसीसी अवैध तरिकाबाट अवैध रूपले अहिलेसम्म कार्यान्वयन गरिरहेछ, अब नेपालमा राज संस्था हटाउने र त्यो राज संस्थालाई गाली गलोच गर्ने जति कुराहरू पनि भएका छन् त्यसमा पनि अवैधै भएछ, कुनै संविधान अन्तर्गत कुनै कानुन अनुसार भएका छन्
कान्तिपुरको समाचार र यस्ता प्रकारका घटनाहरूमा कान्तिपुरले त्यस्ता त्यस्ता पात्रहरूलाई ल्याएर चाहिँ अब अहिले त राज संस्था छैन, राजा छैन, यस्ता प्रकारका कदममा केपी शर्मा ओलीले संसद विघटन गर्यो अथवा कसैले यो प्रकारको कदम चाल्यो भने राजाको नाम जोड्छन् नि त्यहाँ। कान्तिपुरलाई राजासँग त्यति धेरै इरिटेट रिस उठ्या छ।
होइन। यो त अहिले राज संस्था पुनर्स्थापन हुने भनेर नेपालमा जनआवाज आएको छ। त्यो पार्टी जसले चाहिँ राज संस्था मन पराउँदैन, त्यो पार्टी जसको शक्तिबाट कान्तिपुर चलेको छ, त्यो शक्तिपुर कान्तिपुर चल्नेले त्यस बेलामा राजालाई पनि अन्डरमाइन गरेर यसमा तान्न खोजेको मात्रै हो, त्यो राजासँग सम्बन्धित कुरै होइन यो।
कान्तिपुर त्यस्तो संस्था हो, हामी कसैसँग झुक्दैनौँ, राजासँग झुकेनौँ, दलसँग, नेतासँग, कुनै संस्थासँग त झुक्ने कुरै आएन। हामी निरन्तर हिजोको दिनमा जसरी सत्य तथ्य निडर रूपमा अगाडि बढेको छ कान्तिपुर, त्यसरी नै बढ्छ भन्ने उहाँको स्टेटमेन्ट छ। त्यस्तै हो कान्तिपुर।
होइन। कान्तिपुर नेपाली नै होइन, त्यो जुन शक्ति बाहिर विदेशी शक्तिले सञ्चालित, त्यसको इतिहास अडिट गरेर हेरौँ न, त्यसको इतिहास, त्यसको पुँजी कति थियो, सिरोहियाको पुँजी कति थियो, कति लिएर आयो, कहाँबाट कमाएको, त्यो अडिट गरौँ। कान्तिपुर चलाउन सक्नेलाई टोटल पुँजी कसरी चाहिँ उसले प्रति वर्ष आम्दानी कुन कुन वर्षमा के के गरेर कान्तिपुरले आम्दानी गरेर अहिलेको अवस्थामा 3-4वटा मिडिया एकैचोटि चलाउन सक्ने क्षमता आयो, त्यसको टोटल पुँजी कति छ, त्यो कान्तिपुरको ठुलो अध्ययन र अनुसन्धान गरेर कान्तिपुर इस्टाब्लिस भएको मितिदेखि आजसम्मको अडिट गरेर निकाल्यो भनेदेखि त्यो कति भ्रष्ट हो र विदेशी पैसा कति ल्याएको छ, विदेशीको कति जालोमा सञ्जालमा परेको छ र विदेशीको निमित्त कति न्युज यस्ता गलत न्युज पठाएछ, यसमा चाहिँ विदेशीले काम गरेको कुराहरूमा कति छ भन्ने त कान्तिपुरको नेपालको सुस्तामा भारतीयहरूले अतिक्रमण गरेर सुस्ता गाउँपालिकालाई भारतमा लगेर नेपालले भारतको भूमि अतिक्रमण गर्यो भन्ने शीर्षक राखेर न्युज छाप्ने कान्तिपुर नेपाली हो भनेर कसरी भन्न सकिन्छ? इन्डियाको पार्लियामेन्टमा बोलेको एउटा व्यक्तिले बोलेको कुरालाई मुख्य हेडिङ बनाएर कान्तिपुरले के छाप्छ भने नेपालीले भारतको भूमि अतिक्रमण गरे भन्ने शीर्षक राखेर छाप्छ। त्यो सत्य कुरा भएको भए पनि आफ्नो राष्ट्रियताको लागि चाहिँ मौन पो बस्न सक्छ त, हद से हद बढी मौन बस्न सक्छ, तर त्यसलाई हाइलाइट गरेर नेपाली जनतालाई नेपाललाई इन्डियाको भूमि नेपालीले अतिक्रमण गरे, इन्डियालाई लुटे, नेपालले त्यो कालापानीमा त्यति अतिक्रमण गरेको छ, 84 ठाउँमा नेपालको भूमि अतिक्रमण गरेको छ, एउटा न्युज छापेको छ कान्तिपुरले? एउटा पनि छापेको छैन, एउटा पनि यसले लबिङ गर्दैन, नेपाल बारेमा लबिङ गर्दैन। यसको प्रत्यक्ष त भारतीय व्यापारीहरूको पैसा र मिसनरिजहरूको पैसाबाट सञ्चालित भएको हुनाले नेपाल पक्षको यसको कान्तिपुरका समष्टि अध्ययन गर्यो त नेपाल पक्षको छँदै छैन। नेपाल विरोधी त्यहाँका लेखक पनि, त्यहाँका कर्मचारी पनि त्यहाँ भएका सबै कुराहरूलाई एक एक गरेर विश्लेषण गरेर हेऱ्यो भने नेपालको समष्टि रूपमा नेपालको राष्ट्रियतालाई कमजोर बनाउने काममा मात्रै कान्तिपुर लागेको छ निरन्तर यसको प्रकाशन, पहिलो प्रकाशनदेखि। अरे यो कामदेखि वाक्क भएर गेवालीजीले त्यसको सेयर छोडेर जो सिडिओ हुँदाखेरि चाहिँ गेवालीले जो सिडिओ हुँदाखेरि पार्टनरसिपमा कान्तिपुर चलाएको थियो, यसको यो गतिविधि गलत गतिविधि भएको हुनाले गेवालीले त्यो छोडेर रिपब्लिका कम्पनी अर्को चलाएर बसेका हुन्। अनि त्यो रिपब्लिकालाई ले चुप लाएर बसेको छ यसमा। यसको हिजोको कथा के हो भन्ने त रिपब्लिकाले पनि राम्ररी बुझाएको छ, त्यसलाई सार्वजनिक गर्नुपर्छ रिपब्लिकाले। म यही अनुरोध गर्छु, रिपब्लिकाले सिरोहिया के हो र सिरोहियासँग सम्बद्ध भएर नागरिकता लिनेदेखि सबै चाहिँ उनका पिता गेवाली सिडिओ हुँदाखेरिदेखि नै यिनी आबद्ध भएर आएका छन्। यसको कुरालाई यसको काला कर्तुतबाट चित्त नबुझेर अलग्गै मिडिया त्यसलाई आफ्नो हिस्सा लिएर अलग्गै मिडिया सञ्चालन गरेको ज्ञानीको रिपब्लिका मिडियाले त्यो हिजोको इतिहासलाई सार्वजनिक गर्नुपर्छ, खोज्नुपर्छ। यदि नेपालप्रति माया भएको अवस्थामा हो भने यस्ता गलत काम गर्नेहरूलाई खोतल्नुपर्ने चाहिँ आवश्यकता पर्छ। यो मिडियाले, एउटा मिडियाले अर्को मिडियाको संरक्षण गर्ने, पुलिसले पुलिसको मान्छेले अपराध गर्यो भने पुलिसले त्यो अपराधीलाई सकभर अपराध लुकाउन खोज्छन्। नेपालमा न्यायाधीशले गल्ती गर्यो भने न्यायाधीशका अपराधलाई न्यायाधीशले नै लुकाउन खोज्छन्। यो चाहिँ एउटा पक्षपातपूर्ण मनस्थिति, यो हाम्रो जातीय राज्यको नारासित गाँसिएका यस्ता गलत कुराहरू नेपालमा यसरी दौडिरहेछन्, जुन कारणले यो चाहिँ कान्तिपुरका गलत कर्तव्यहरू अरू मिडियाले सार्वजनिक गर्नै हुन्न, मिडियाको गर्न हुन्न भनेर सार्वजनिक गर्दैनन् भने तिनी पनि कुनै करप्सन गरेर बसेका छन् भनेर भन्नुपर्छ।
कान्तिपुरलाई चाहिँ वास्तवमा तपाईँ निकै लामो एउटा इतिहास बोकेको व्यक्ति, पुरानो व्यक्ति पनि, कान्तिपुरलाई नेपाल राष्ट्रको माया छ, नेपालको राष्ट्रियताको विषयमा कहिले कलम चलाएको छ, समाचार प्रकाशित प्रसारित भएका छन्?
छैन। मैले भने कान्तिपुरको त एउटा छुट्टै छुट्टै एउटा लबिङ गर्ने, छुट्टै एउटा लबिङ गर्ने, नेपालका कमजोरहरूलाई सार्वजनिक गर्ने, नेपाललाई स्याटेलाइट कन्ट्री एउटा बनाउने, नेपाललाई एउटा कमजोर बनाउने, धराशायीमा बनाउने, एउटा नेपालको इन्टेलिजेन्सी नेपालभित्र पसेर नेपालको गोप्य सूचना बाहिर दिन सक्ने वातावरणको हो यो कान्तिपुर।
अब सम्भव सिरोहियाको भनाइअनुसार चाहिँ आजको स्टेटमेन्ट अनुसार हामी जे हो त्यही कुरा छाप्छौँ, हामी कसैको दबाब र प्रभावमा पर्दैनौँ, त्यो जुनसुकै दल होस्, नयाँ पुरानो दल, नयाँ पुराना नेता, त्यस हिसाबले हामीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पनि छोड्ने कुरै आउँदैन थियो, किनभने हामी तथ्यमा आधारित दबाब र प्रभावमा नपरी समाचार प्रकाशित प्रसारित गर्ने संस्था हो कान्तिपुर भनेर उनले भनेका छन्। अब एउटा कान्तिपुरको विषयमा, सम्भव सिरोहियाकै विषयमा एउटा समाचार आज पनि त्यो रहस्य छ। उनले चाहिँ माइती घरमा कार दुर्घटना गरेर त्यहाँ मान्छे मारेका कुराहरू त्यो चाहिँ प्रहरी राज्यलाई नै आफ्नो नियन्त्रणमा लिएर त्यो समाचारसम्म दबाइएका कुराहरू चाहिँ आएका छन्। त्यो कति सत्य यथार्थ हो अथवा त्यो गरेकै हो कान्तिपुरले?
अब त्यो तथ्य के हो त प्रहरीले खोज्नुपर्ने विषय हो, अनि न्याय अन्यायको कुरा अदालतमा जानुपर्ने विषय हो। मैले यहाँ चाहिँ सोचे भन्ने कुरा होइन, तर त्यसले कान्तिपुरले चाहिँ दबाएका आफ्ना गलत सही यदि न्युज दिने सही पत्र, उसले भने जस्तै सही पत्रकार हो भनेदेखि त नेपालमा दलीय व्यवस्थामा भएका करप्सनका कुराहरू, दलीय व्यवस्थामा भएका अराष्ट्रिय कुराहरू, दलीय व्यवस्थामा भएकोमा यो व्यवस्था खराब हो र राज संस्था नै पुनर्स्थापन हुनुपर्छ भनेर जुलुस नारा निकालेकोमा कति छापेको छ? सत्य त जे हो त्यही छाप्नु पर्यो नि, जे आएछ त्यही कुरा छाप्नु पर्यो नि त। उसले चाहिँ यस्ता कुरा दबाउने, यस्ता कुरा लुकाउने भएका घटना, देशभरि भएका न्युजका घटनाहरू यथार्थ कुरा त आज राम्रो भयो, आज जे भयो आज छाप्नु पर्यो, भोलि जे भयो त्यो छाप्नु पर्यो। उसले चाहिँ शासन गर्ने त होइन नि, शासक त होइन नि पत्रकार त। जनतालाई सुसूचित गर्ने मिडिया हो, जनतालाई जे भयो जस्ता तस्तै पस्कने मिडिया हो।
त्यो पस्कनेमा पक्षपात गर्ने सबैभन्दा ठुलो पक्षपात गर्ने कान्तिपुर हो। त्यस्तो गर्ने कुरामा चाहिँ मैले रवि लामिछानेको बचाउको कुरामा गरेको होइन, रवि लामिछानेको सहकारीको कुरालाई लिएर विवाद गरे
रवि लामिछाने को हामी चिन्दैनौँ अहिले।
हो।
रवि लामिछानेले गलत गरेको रहेछन् भने उनी पनि कानुनी दायरामा कटघारामा तानिनुपर्छ। तर एउटा कुरो चाहिँ नेपालभित्र आज यति ठुलो करप्सन छ, भ्रष्टाचार छ, नेताहरू वास्तवमा भन्ने हो भने यति बदनाम भएका छन् र कान्तिपुरले अथवा यो जो ठुला मिडियाहरू छन् उनीहरूले ती नेताहरूको ती भ्रष्टाचारहरूको वास्तवमा फाइल प्रमाण नभेटेको हो, रवि लामिछाने मात्र भेट्या हो अथवा किन
पक्षपातपूर्ण छ भन्ने कुरा चाहिँ यसबाट स्वतः स्पष्ट हुन्छ। रवि लामिछाने मात्रै होइन, नेपालमा 300 भन्दा बढी सहकारीले ठगेका छन्, 12 वर्षदेखि निरन्तर ठगेका छन्, मिटर ब्याजीहरूले निरन्तर ठगेका छन्।
रवि लामिछानेलाई जसरी प्रत्येक घन्टा प्रत्येक मिनेट जसरी समाचार निकालेको निकालेको छ, त्यसलाई चाहिँ टुङ्गो नलगाइन्जेलसम्म जसरी खेदेको खेदै छ, त्यही हिसाबले त अरूलाई पनि खेदे त हुन्थ्यो होला।
हो। अनि खेद्ने मात्रै होइन, सत्य न्युजमा आउनु पर्यो। खेद्ने भनेर प्रतिशोध सञ्चार मिडियाले प्रतिशोधात्मक रूपले खेद्न सक्ने, खेद्ने काम गर्न हुँदैन। त्यो त गुन्डागर्दी भयो, त्यो त डनबाजी भयो। गुन्डागर्दी पत्रकारिता मिडियाले गर्न हुँदैन। मिडियाले त जे सत्य हो त्यो निकाल्नुपर्छ। रवि लामिछानेको प्रमाण उसँग छ भने रवि लामिछानेको लुकाउनु पर्ने कुरा छैन। जस्ता
कान्तिपुर मिडिया ग्रुपले चाहिँ रवि लामिछानेको मात्र प्रमाण भेटेको हो, अरूको छैन कान्तिपुरसँग।
त्यो कान्तिपुरलाई सोध्नु पर्यो। यो कान्तिपुरको कुरालाई म कान्तिपुरतिर म कान्तिपुर फ्याक्ट न्युज दिन्छ भन्ने कुरा कान्तिपुरको कुनै मिडिया, टेलिभिजन, रेडियो, कुनै पनि मिडिया यसका कान्तिपुरका जति छन् ती सबैमा चाहिँ गलत काम कुरा गर्नेतिर बढी अग्रसरता देखिन्छ।
अब यसमा त जस्तै उनका बुवा कान्तिपुरका मालिक, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया जसरी नागरिकता दुरुपयोगमा पक्राउ परेका छन्, मुद्दा अदालतमा विचाराधीन छ। अब यो विषयमा कान्तिपुर मिडिया ग्रुप नै र सम्भव सिरोहियाले आज रवि लामिछानेलाई नै लक्षित गर्दै रवि लामिछानेकै कारणले गर्दाखेरि सिरोहिया पक्राउ परेका हुन्, कैलाश सिरोहिया, त्यो जम्मै काम चाहिँ रवि लामिछानेले नै गरेको हो, त्यो कोणबाट उनी प्रस्तुत भयो नि, रवि लामिछानेले नै गरेको हो।
रवि
सिरोहियालाई त्यहाँ अदालतसम्म पुर्याउने, कटघरासम्म पुर्याउने त्यो रवि लामिछानेले नै गरेको हो अथवा उनको भनाइअनुसार त यो सामान्य केस हो, यो गर्न आवश्यकै थिएन भन्ने खालको त्यहाँ स्टेटमेन्ट पनि दिएका छन् त्यहाँ।
नागरिकता भन्ने सामान्य केस होइन, नागरिकताको विषय सामान्य केस होइन। त्यो स्टेटमेन्ट उसले दिन सक्ने कुरा, उसले अथोरिटी मिडियाको एउटा मान्छे हुँदैमा, मिडियाको सेयर होल्डर हुँदैमा, मिडियाको कुनै एउटा काम गर्ने मान्छे हुँदैमा उसलाई त्यो अधिकार हुँदैन। मिडियाले पनि आफ्नो संयम अपनाउनुपर्छ। सबभन्दा धेरै संयम अपनाउनु पर्ने मिडिया नै हो। अब त्यो संयम नअपनाएर चाहिँ एउटा मान्छे पछाडि लाग्छ भने प्रतिशोधको धारणा राख्ने कान्तिपुर प्रतिशोध राख्ने पत्रिका हो भन्ने कुरा पुष्टि
हामीले त्यस्तो अनुमान गर्न सक्छौँ र त्यो मुद्दा अब कानुनी रूपमा छ। एउटा व्यक्तिले, एउटा गृहमन्त्रीले कुनै व्यक्तिलाई प्रतिशोधको भावना राखेर कान्तिपुर मिडिया ग्रुप पुरानो इतिहास भएको र नेपालकै ठुलो मिडिया त्यसरी एउटा समाचार छापेकै भरमा रविले नै चाहिँ जेलसम्म पुर्याएको हो भन्ने त्यो विश्वास गर्न सक्छौँ हामी?
होइन। रविले गरेको गल्तीलाई गल्ती उखाल्नु पर्यो, कान्तिपुरले गल्ती देखाउनु पर्यो, रविलाई पनि मुद्दा चलाउन सक्छ। मुद्दा कान्तिपुरको नेपाली नागरिक हो भने नेपाली कुन जुनसुकै नागरिकलाई नि गलत काम गर्नेको विरुद्धमा जान जोसुकै नागरिक सक्छ।
किनभने पावरको कुरा जो छ नि, रवि लामिछाने सधैँ गृहमन्त्री भइरहने त होइनन्, सधैँ पावरमा बसिरहने त होइनन्,
भए पनि गृहमन्त्री भए पनि अपराधी काम गर्न त पाइँदैन नि, गृहमन्त्रीलाई मुद्दा लाग्छ नि।
होइन। उनको आरोपको कुराकानी गर्ने हो भने उनले चाहिँ शक्ति दुरुपयोग गरेर सहकारीको समाचार लुकाउन दबाब दियो, उनले हामीलाई रिक्वेस्ट पनि गरे, तर हामीले त मान्ने कुरै थिएन, किनभने हामी त कुनै दलसँग कुनै व्यक्तिसँग प्रभाव दबावमा पर्ने होइन कान्तिपुर, त्यो भनेका छन् उनले।
अनि ठिक छ, त्यो प्रकाश गरे भयो भने त के दबाब दिएको थियो, कस्तो दबाब दिएका थिए, के गल्ती गरेका छन्, तिनलाई त्यो गल्ती मात्रै गरे होइन, उनको विरुद्ध मुद्दै हाल्न मिल्छ, मुद्दै हाले भयो त्यसमा त नेपाली जनताले साथ दिन्छ नि। कुनै पनि करप्सन गर्ने काम चाहे गृहमन्त्री होस्, चाहे परराष्ट्र मन्त्री होस्, चाहे प्रधानमन्त्री किन नहोस्, त्यो सबै कुराहरू चाहिँ प्रधानमन्त्रीका चाहिँ नेपाली नागरिकता खरिद बिक्री गर्ने, प्रधानमन्त्रीको संलग्न भएको सुन आयात निर्यात गर्ने, नेपालका मन्त्री निर्धारण भएका ती सबै कुरा कान्तिपुरले दबाएको छ नि। कान्तिपुरले त्यो सबै कुरालाई दबाएको छ नि। प्रधानमन्त्री तीनजनालाई कारवाही हुनुपर्छ भनेर कान्तिपुरले कहिले लेख्यो? नेपालमा कैयौँ मिडियाले लेखेका छन्, कान्तिपुरले कहिले लेख्यो? त्यो त त्यो पार्टीको स्याटेलाइटको रूपमा काम गरिरहेको छ, कुनै पार्टीको नै शक्तिको पछाडि लाएर काम गरिरहेको छ नि। अब त्यो सबै कुरामा लबिङ गृहमन्त्री लामिछानेलाई गरे जस्तो लबिङ माधव नेपाललाई किन गरेन? त्यो लबिङ बाबुराम भट्टराईलाई किन गरेन, जसको त्योभन्दा ठुलो अपराध गरेका छन्, राष्ट्रिय सम्पत्ति बेचबिखन गर्ने क्याबिनेट निर्णय गरेका छन्। प्रचण्ड त्यसका प्रचण्डले त्यस्ता गल्ती गरेका छन्, प्रचण्डले त्यत्रो हत्या हिंसाका 60,000 भन्दा बढ्ता चाहिँ मुद्दा मामिलाका कुराहरू छन्, ती प्रत्येकलाई खेलाएर कान्तिपुरले त्यसको पछाडि किन लाएन? शेरबहादुरका परिवारले गरेका यत्रा गल्तीहरू कति छन्, भ्रष्टाचारका कैयौँ कुराहरू छन्, त्यो कान्तिपुरले त्यसको पछाडि किन लाग्दैन?
यहाँ चाहिँ रहस्यको विषय छ क्या, किनभने एउटा गृहमन्त्रीले नै सबै कुरो त्यो गरेको भन्ने कुरा त, किनभने अलिकति हामीले यसको बृहत रूपमा हेर्दाखेरि एउटा गृहमन्त्रीले त्यसो गर्न सक्छ भनेर कसरी,
होइन, पर्सनलाइज भयो कि इनिमिटी यो कुरा केही पनि कान्तिपुरको व्यक्तिपरक शत्रुता साधन गर्ने शत्रुताको कुरा मात्रै भयो, यो मिडियाको कुरा भएन, न्युजको कुरा भएन, मिडियाले गर्नुपर्ने कर्तव्यभित्रको कुरा भएन कि एउटा व्यक्तिपछि लागि परेको कुरा मात्रै भयो। त्यो व्यक्तिपछि लागि पर्ने भने शत्रुता साधन गर्ने कुरा मात्रै भयो। मिडिया चाहिँ कुनै मिडिया चाहिँ त शत्रु साधन त गर्ने मिडिया त हुँदैन नि। कुनै पनि मिडिया शत्रुता साधन गर्ने अवस्थामा आयो भने त्यो मिडियालाई कसरी मिडिया भन्ने? शत्रु साधन गर्नेमा मिडिया प्रयोग गर्न हुँदैन। मिडियाले त सत्य न्युज के हो त्यो आज राम्रो भयो त्यही कुरा आज के भयो भोलि के हुन्छ, हरेक दिन के के परिवर्तन हुन्छ, जस्ता तस्तै जनतालाई थाहा हुन्न। जनतालाई भ्रममा पार्ने मिडिया त मिडिया होइन नि। जनतालाई झुटो कुराले पस्केर झुटो कुरा प्रभाव पारेर जनतालाई विभ्रम गर्ने त त्यो करप्सन हो, मिडिया करप्सन हो। त्यो करप्सन मिडियामध्ये सबभन्दा ठुलो करप्सन गर्ने कान्तिपुर नै देखा परेको छ कि।
यदि साँच्चै कान्तिपुर जिम्मेवार हो भने, राष्ट्रको पक्षमा उसले कलम चलाउँछ भने र उनले भनेको जस्तो कुनै दलसँग पनि प्रभावमा पनि नपर्ने, दबावमा पनि नपर्ने त्यस्तो हो भने चाहिँ हामीले यथार्थमा रहेर भन्दाखेरि अहिलेको केसमा कान्तिपुर मिडिया ग्रुपले के भन्नु पर्थ्यो, उनको आधिकारिक धारणा कस्तो आउनु पर्थ्यो?
मिडियाको त्यो त ऐन कानुन सबै व्यवस्था छ। सत्य कुरा जे हो त्यो सार्वजनिक रूपमा ल्याउनुपर्छ, सत्य कुरा ल्याउन डराउनु हुँदैन। असत्य कुरा राखेर उसैले त्यही कुरालाई ब्ल्याकमेलिङ गरेर कमाउने थलो बनाउनु हुँदैन मिडियाले। यो सबै कुराबाट मिडिया चाहिँ कान्तिपुर धेरै पदच्युत भएछ, मिडियाको कर्तव्यदेखि च्युत भएछ,
अब यो केसमा हामी के भन्न सक्छौँ त डाक्टर साहब? अहिले जुन प्रकारको बाहिर सञ्चार माध्यममा यो एउटा साँच्चै भन्ने हो भने कानुनी राज्यमा त यो त कानुन अन्तर्गत जानुपर्ने हो, बाहिर जुन प्रकारको भाष्यहरू निर्माण गर्न खोजिएको छ, यो मुद्दा जुन हिसाबले अगाडि बढेको छ, यसलाई के भन्न सक्छौँ हामी?
ओभरटेक भयो कि राज्यमाथि हस्तक्षेप, राज्यको संयन्त्रमाथि हस्तक्षेप, राज्यमाथि हस्तक्षेप, मपाई बढी भयो। शत्रु साधन गर्ने मिडिया भनेको शत्रु साधन गर्ने एउटा साधन मात्रैको रूपमा कान्तिपुर देखा परेको छ। मैले देखेको त्यही कुरा हो। राष्ट्र विरोधी गतिविधि गर्ने को एउटा विदेशीको दलाली एजेन्टको रूपमा काम गरेको अवस्थामा को रूपमा देखा पर्छ। यो चाहिँ राष्ट्रको निमित्त एउटा मिडियाले गर्नुपर्ने कर्तव्यमा च्युत भएको संस्थाको रूपमा मैले हेर्छु।
नेपालको राजनीतिभित्र आज जुन प्रकारका दृश्यहरू देखिएका छन्, अब साँच्चै कोही दोषी छ भने, कसैले राष्ट्रको विरुद्ध सूचना बेचिरहेको छ भने, विदेशी एजेन्टको रूपमा काम गरिरहेको छ भने, हामी संसदको बैठकभित्र अहिले देख्छौँ नि एकले अर्कालाई आरोप लगाउने, गाली गलौज गर्ने, त्यहाँ जुन प्रकारको दृश्यहरू देखिएको छ, संसदीय व्यवस्था त्यस्तै हो। यदि कोही दोषी छ भने राज्य त छ, कसैले देशका विरुद्ध सूचना बेचिरहेको छ भने, देशका विरुद्ध काम गरिरहेको छ भने, कोही दोषी छ भने त्यसलाई त कानुनी दायरामा तान्नुपर्ने हो। किनभने उनीहरूको भनाइअनुसार त 72को संविधान त यति शक्तिशाली र बलियो संविधान हो, यति उत्कृष्ट, संसारको उत्कृष्ट संविधान हो, त्यत्रो वर्ष लगाएर त्यत्रो अरबौँ रुपियाँ खर्च गरेर निर्माण गरेको संविधान हो। तर संसदको बैठकमा आज जुन प्रकारको तल्लो स्तरका शब्दहरू, आरोप प्रत्यारोपहरू, त्यो किन भइराखेको छ अथवा त्यस्तै हुन्छ संसद बैठक?
त्यो कान्तिपुर जस्तै भयो। संसद बैठक त्यस्तो हुँदैन। संसदले जनताको प्रतिनिधित्व गर्दैन, दलको प्रतिनिधित्व गर्छ। दलका नेताहरू चाहिँ मुड छन्, जनता देशका समस्यालाई समाधान गर्दैनन्। अब त्यो किसिमको संसदमा हुनुपर्ने जे गतिविधि हो त्यो सांसद असक्षम सांसद हुनु, असक्षम दल हुनुको प्रतिफल हो यो, अरू केही होइन। यसले देशको कल्याण गर्दैन, कहिल्यै पनि देशलाई दिनदिनै अधोगतिमा लैजान्छ।
एउटा व्यक्तिलाई केन्द्रमा राखेर अहिले जुन प्रकारको आरोप प्रत्यारोप हुन्छ, हामीले यसभन्दा अगाडि पनि अब पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओली कहिले उनी बालेन शाहमाथि खनिन्छन्, कहिले शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि खनिन्छन्। ओलीको अहिले जुन प्रकारको एउटा चाहिँ व्यक्तिमाथि उनी, किनभने उनी त अब एउटा सिनियर लिडर हुन् होइन, एउटा भर्खरै राजनीतिमा आएका नेताहरूमाथि, युवामाथि उनी जसरी खनिएका छन्, केपी ओलीको यो कस्तो प्रकारको स्टेटमेन्ट हो, कस्तो प्रकारको बाध्यता हो, किन त्यसरी उनी व्यक्तिमाथि खनिन्छन्?
त्यो ओलीलाई मात्रै दोष नदिनुहोस्, शेरबहादुर देउवा पनि त्यस्तै छन्, प्रचण्ड पनि त्यस्तै छन्, माधव नेपाल पनि त्यस्तै छन्, पूर्व प्रधानमन्त्रीहरू सबै त्यस्तै छन्। असक्षमताको प्रतीक हो। यिनीहरू नेपालको निमित्त काम नगरेर कसैको कसैको एजेन्टको रूपमा काम गर्नेहरू यस्तै हुन्छन्, सबै कमजोर छन्। सबैले सबैलाई यस्तै गरेका छन्, केपी ओली मात्रै होइन, सबै यस्तै किसिमका छन्। अहिले केपी ओली बढी बोल्ने भएको हुनाले गलत कुराहरूमा चाहिँ बढ्ता देखिएका मात्रै हुन्। नेतृत्व देशको लागि नेतृत्व दिन कोही पनि सक्षम छैनन् भन्ने, नेतृत्व दिन सक्ने योग्य छैनन् भन्ने कुराको यो प्रतिबिम्ब मात्रै हो। राजनीति पद्धति संविधानले दिएको अधिकारको दुरुपयोग, संविधानमा हुँदै नभए पनि राम्रो काम गर्नलाई सधैँ सबैलाई छुट हुन्छ। संविधानले भन्दै नभनेका कुरा पनि राम्रो गर्यो भने जनताले विरोध गर्दैनन्।
आजको दिनमा चाहिँ मिडियाले कस्तो प्रकारको भूमिका खेलिरहेका छन्, नेपालका राजनीतिक दलहरूले कस्तो भूमिका खेलिरहेका छन्, उनीहरूको उपस्थिति कहाँ कहाँ छ, यी सबै कुराहरू यस्तो छ कि किनभने ढाँटेर लुकाएर अथवा कसैले भन्दैमा पत्याउन सक्ने स्थिति छैन। यथार्थ नेपाली नागरिकको स्थिति, देशको स्थिति अर्कै छ, बडो अप्ठ्यारो स्थिति छ। अब नेताहरूको अहिले जुन प्रकारको आरोप प्रत्यारोप, उनीहरूले डेमोक्रेसीको कुरो गर्छन्, प्रजातन्त्रको कुरो गर्छन्, कानुनी राज्यको कुरो गर्छन्, उनीहरू त्यो एउटा स्क्रिप्टेड जस्तो, यथार्थ अर्कै, उनीहरूको कुरा अर्कै, जो त्यो मेल खाँदैन नि। अहिले जुन प्रकारको परिस्थिति देखिएको छ, यो खालको क्रियाकलाप गर्न किन बाध्य छन् अथवा त्यो लाजै पचाएर किन यसो भनिराखेका छन् उनीहरू?
असक्षमताको यस संक्षेपमा एक शब्दमा भन्यो भने असक्षमताको प्रतिबिम्ब हो यो, अरू केही होइन।
देशलाई निकास दिन सक्ने अवस्था छैन। अब लोकतन्त्र भन्ने जुन प्रकारको यहाँ भाष्य निर्माण गरेका छ, नेपालमा लोकतन्त्र छ, प्रजातन्त्र छ।
छैन, मैले देखाएको छैन, हुनुपर्ने कामले कहीँ पनि देखिएको छैन। व्यक्ति
राजा हटाउनु नहुनु नै लोकतन्त्र भन्छन् यहाँ।
अब त्यो भन्नाले त्यसलाई पागलपनको कुरा भन्छु, त्यस्तो किसिमको कुरा गर्ने पागलपनको कुरो हो। लोकतन्त्र भनेको के हो भन्ने कुरा चाहिँ अब राजनीति शास्त्रमा पढाइने विषय हो। लोकतन्त्रमा के हुन्छ भन्ने कुरा त्यसरी मनपरी बोल्ने पनि लोकतन्त्र होइन, बोल्नुपर्ने ठाउँमा नबोलेर बस्ने पनि लोकतन्त्र होइन।
ठ्याक्कै के तन्त्र हो अहिलेको यो?
छाडातन्त्र, भाँडतन्त्र, मनपरी तन्त्र, अरू केही तन्त्र होइन, यो कुनै तन्त्रै होइन। अर्धसिल्लीले गरेको जस्तो काम कुराहरू हो, कुनै तन्त्र होइन। तन्त्रले त काम गर्छ, तन्त्रको त सिद्धान्त हुन्छ, सिद्धान्त अनुसार चल्छ, पार्टी पनि सिद्धान्त अनुसार चल्छ। नराम्रो काम गर्यो भने पार्टीमा हट्छ। यहाँ पार्टी सिस्टम छ भने पार्टीको मान्छेले ज्यान मारेर आएकोलाई चाहिँ पार्टीले सदस्यता निष्कासन गर्दैन, मुद्दा फैसला गर्नलाई बहस गर्छ। पार्टीका मान्छेले राष्ट्रको सम्पत्ति बेच्छन्, पार्टीको मान्छे होइन, पार्टीले बनाएको मन्त्रीले समेत गर्छ। अनि त्यसलाई कारवाही गर्नलाई रोक्छ पार्टीले, सत्तामा बस्नेले, सत्ताधारीले रोक्छ। त्यो यो पार्टी ऊ पार्टी भन्ने छैन, सत्तामा बसेका सबैले गरेका छन्। तपाईँले केपी ओलीको कुरा गर्नुभयो, त्यही काम केपी ओलीले गरेका छन्, त्यही काम प्रचण्डले गरेका छन्, त्यही काम शेरबहादुरले गरेका छन्, त्यही काम बाबुरामले गरेका छन्, त्यही काम माधव नेपालले गरेका छन्, सबै दण्डका भागी छन्।
होइन, यहाँ त यस्तो प्रकारको भाष्य निर्माण गरेका छ, पार्टीहरू सक्यो भने, मिडियाहरू बन्द भयो भने देश खत्तम भयो, लोकतन्त्र सक्यो, देश अन्धकारमा गयो, त्यसो भन्छन् त यहाँ त।
मिडिया कहाँ खतम हो? कान्तिपुर खतम हुन्छ नि, मिडिया त खतम हुँदैन नि। कान्तिपुर खतम भयो भनेर सबै मिडियालाई दोष दिनु त भएन, सबै मिडिया सबै खराब त छैनन् नि। कोही के पक्षका छन्, केही पक्षका छन्। मिडिया स्वतन्त्र हुनुपर्छन्, मिडिया स्वतन्त्र नभएर पैसा कहाँबाट आउँछ त्यतै पछि झुकेका छन्, त्यति मात्रै हो मिडियाको काम गर्नु।
काङ्ग्रेस सक्यो भने, एमाले सक्यो भने, माओवादी सक्यो भने, अरू दल सक्यो भने नेपाल त अन्धकार हुन्छ, देश चल्न छोड्छ, यहाँ मान्छेले भोलि भात खान पनि पाउँदैन, बोल्न पनि पाउँदैन। देशका बुद्धिजीवीहरू, पढे लेखेका मानिसहरू यसरी भाष्य निर्माण गर्छन् यहाँ। त्यही हो सत्य।
होइन, त्यो पागलपन हो, त्यो अज्ञानताको प्रतिरूप हो त्यो सबै कुरा, अरू केही होइन।
पार्टी सकिँदैमा लोकतन्त्र सकिँदैन।
लोकतन्त्र भनेको व्यवहारमा आउने हो नि, तपाईँको आचरणमा आउने कुरा हो, त्यो किसिमको न्यायमा आउनुपर्ने कुरा हो, कानुनी राज्यमा आउनुपर्ने कुरा हो। कानुन राज्यमा यस्ता कान्तिपुरका सिरोहिया जस्ता मान्छेहरूले गरेका गतिविधिमा यत्रो बवन्डर गरेर पार्टी राजनीति पस्छ, पार्टीका मान्छेहरूले चाहिँ प्रोटेक्सन गरेर जान्छन्। यस्ता यस्ता किसिमको अवस्थामा कानुन अनुसार कारवाही गर्नलाई प्रशासनलाई दिँदैन, अदालतलाई दिँदैन, प्रहरीलाई दिँदैन, सबै चाहिँ त्यही पार्टीका त्यस्तै कुकर्म गर्ने, कुकृत्य गर्ने मान्छेहरूको दबावमा जानेलाई अनि त्यसैलाई लोकतन्त्र भनिन्छ। त्यो
यो अहिलेको लोकतन्त्र चाहिँ के यो एउटा सीमित व्यक्तिहरूको एउटा घेराबन्दी हो, लुटतन्त्र हो यो कि के तन्त्र हो यो?
लोकतन्त्र होइन, लुटतन्त्र हो। लुटतन्त्रभन्दा बेस हुन्छ। सबै मिलेर खाने, बाँडीचुँडी खाने, देशलाई टुक्रा टुक्रा बनाउने, बाँडीचुँडी खाने।
कहाँ जान्छ यो आजको दलहरूको गतिविधि? र सबै मिडियालाई त दोष नदिउँ हामी, मिडियाले, नेपालको केही मिडियाहरूले जुन प्रकारको भूमिका खेलेको छ, यसले वास्तवमा देशलाई कतातर्फ लाँदैछ, यहाँका नागरिकहरूलाई कुन बाटोतर्फ डोर्याउँदैछ, के हुन्छ यसको परिणाम?
होइन, सही मिडिया पनि छन्, मिडियाले यी सबै भण्डाफोर गर्ने मिडिया पनि छन्। सबै मिडियालाई मैले दोष दिन्न, मैले नाउँ लिएरै भन्न सक्छु। मिडियाले चाहिँ राष्ट्रको निमित्त, नेपालको निमित्त कल्याणकारी काम गर्नु विरुद्ध, भ्रष्टाचारको विरुद्ध, अनैतिक दलहरूको नेताको अनैतिक काम कुराको निमित्त भण्डाफोर गरेर सही सत्य न्युज प्रकाशन गर्ने मिडियाहरू पनि छन्, टेलिभिजन पनि छन्, पत्रिकाहरू पनि छन्। अब जो विदेशीले चलाएका छन्, विदेशीको पुँजीबाट चलाइएका छन्, तिनीहरूको हाइलाइट गरेर तिनीहरूले मनपरी गरेका कुरा गरे भन्दैमा नेपालमा सबै मिडियै छैन, सबै मिडिया खतम भएको छ भनेर भन्न मिल्दैन।
अन्तिममा भनिदिनुहोस् त, कहाँ जाँदैछ देशको राजनीति? यसले यो जुन प्रकारको गतिविधि भइराखेको छ त्यसले देशलाई कता लैजान्छ?
देश डुबाउनेतिर लैजान्छ। अरू यो अहिलेको गतिविधिमा यही व्यवस्था रहिरहने हो भने देश चाहिँ देशको आर्थिक स्थिति अझ खस्किन्छ, रोजगारको स्थिति अझ खस्किन्छ, शिक्षा स्वास्थ्य केही पनि हुन्न, पढे लेखेका मान्छे नेपालमा बस्दैनन्, बस्ने वातावरण नै छैन। कानुन बनाएर लखट्ने अहिलेको सत्तामा बस्नेहरूले पैसाको लागि कानुन बनाएर नेपालीलाई लखट्ने काम गरिरहेछन्। कानुन गलत कानुनहरू बनाएछन्, विकार विकृति जन्माउने कानुनहरू बनाएछन्। त्यो भएपछि समाज त खतम भइसक्यो।
यसलाई अलिकति पुष्टि पारिदिनुहोस् तपाईँले। यो व्यवस्था रह्यो भने देशै रहँदैन भनेर भनिरहनु भएको छ, तर यो व्यवस्था जोगाउन, संविधान जोगाउन सबै दल लागेका छन्, कान्तिपुर मिडिया लगायतका अरू सञ्चार माध्यम पनि लागेका छन्। यदि व्यवस्था जोगाउन सकिएन, यो संविधान जोगाउन सकिएन भने त देश नरहने त उनीहरू पो भन्छन् त।
संविधान भनेको निर्जीव वस्तु हो के, कुनै माउन्ट एभरेस्ट जस्तो हो। माउन्ट एभरेस्टको नाउँ बेचेर हामीले त्यो पर्यटनलाई विकास गरेका छौँ, तर माउन्ट एभरेस्ट आफै सजीव त होइन नि त, संविधान सजीव वस्तु त होइन नि। संविधानमा काम गर्ने एउटा वातावरण ठाउँ लिने हो, गर्ने त मान्छेले हो नि। मान्छे खराब भएपछि संविधान जत्रो असल बनाए पनि, जे ठुलो बनाए पनि मान्छे खराब भएपछि त्यो चिज असल बन्न सक्दैन कि। नियत खराब छ, नियत नै भ्रष्टाचारयुक्त छ। अहिलेको नेपालकोलाई संक्षेपमा, अब लास्टमा म तपाईँलाई नेपालकोमा संक्षेपमा के बताइदिन्छु भने सबै जहाँबाट जुन आयोजना बनाएर धेरै पैसा कमाइन्छ त्यो आयोजना बनाउने आयोजना देशलाई खाँचो के को लागि छ त्यो चाहिँ देशका जनताले भन्न पाउँदैनन्, दलले भन्ने। आयोजना बनाउने दलले नेपालको कर लगाउने दलको जनताले कस्तो कर तिर्न सक्छ र कस्तो कर तिर्न सक्दैन भन्ने कुरा जनतालाई चाहिँ थाहा हुँदैन। दलले कर लगाउँछ, कर लगाउनेलाई गरिबको मा सबभन्दा ठुलो कर लगाउँछ। अब गरिब देशमा बस्नुभन्दा विदेशमा जानु वातावरण चाहिँ यो दैनिक प्रशासनिक यिनीहरूको बजेटका कुरा गर्नुहोस्, रोजगारका कुरा गर्नु, ऐन कानुनको कुरा गर्नु, सबैबाट शिक्षा पद्धतिको कुरा गर्नु, स्वास्थ्य पद्धतिको कुरा गर्नु, सबैमा देशबाट जनता देशमा नअट्ने, नअटाउने, बस्न नहुने, बस्न नसकिने वातावरण बनाएको छ। अहिले चाहिँ जुन वातावरणले हत्या हिंसा दिन दिन बढिरहेछ। अब नेपालमा दुर्घटना व्यापक भएछ। नेपालमा चाहिँ आगलागी, वन विनाश, राष्ट्रभरि वन विनाश भएर व्यापक भएको छ। नेपालको वातावरण खतम भएको छ। तराई खेतीयोग्य जमिन हो। तराईमा चाहिँ अहिले तराईका मान्छेहरू हिजो तराईका मान्छेहरू तराईको चुरेको वन फाँडेर चुरेको वनलाई इन्डियामा निकासी गरेर तराई खतम भयो भनेर आवाज उठाए, राज्यले त्यसलाई नियन्त्रण गर्थ्यो। हिजोको कुरा गर्नुहुन्छ भने त्यो राज्य तराई चुरेको वन कसले लैजाँदो रहेछ त काटेर भन्दाखेरि यी अहिले सत्तामा बस्नेका डनहरूले भूमिगत दल बनाएका बेलामा चुरे काटेर इन्डिया लैजान्थे। अब अहिले त्यो चुरेका वन फाँड्ने चाहिँ छैनन्, तर जनताको पानी खान नपाउने गरेर चुरेका बालुवा गिट्टीहरू चाहिँ यिनै दलका गुन्डाहरूले चाहिँ बालुवा गिट्टी निकासी गरेर मधेसमा पानी नै नआउने, ट्युबवेल चाहिँ 80 मिटर तल जाँदा पनि ट्युबवेलबाट पानी नआउने भएर पानी खान नपाउने अवस्थामा भएछ। त्यो वातावरण बिगार्ने सबै दलका मान्छे, दलका कार्यकर्ता, दलको मिलीभगतमा भएका कुराहरू छन्। अहिले जनताले चुरे संरक्षण गर भनेर जनताले जुलुस नारा गरेर आइरहेछन्। सत्ताले, सरकारले तिनलाई दमन गर्छ। सत्ताले चाहिँ वातावरण संरक्षण गर्नलाई रोक्दैन, किनभने त्यो वातावरण विनाश गरेर पैसा कमाउने दलका झोले हुन्, दलका स्थानीय इकाइका मान्छे हुन्। त्यो मसिन आयात गरेर मसिनले समेत काम गरेर मान्छे नेपालमा त काम गर्ने मान्छे त विदेश गएछन्, जम्मै चाहिँ बुलडोजर क्रेनहरू ल्याएर नेपाल उखडेर नेपाल बेचेछन्। माथिबाट माटो ढुङ्गा गिटी राखेर माथिबाट पनि बेचेर नेपाल डिजर्टिफाई गरिरहेका छन्। अब जमिन मुनिको पनि बेचिरहेका छन्, वन पनि बेचिरहेका छन्। सबै तस्करी यस्तो किसिमको काम कुरा गरेर भएको हुनाले त्यस अवस्थामा देश बच्न सक्छ भन्ने, यथावत देश बच्न सक्छ भन्ने कल्पनै गर्न सकिन्न। अहिलेको अवस्थामा नियत नै देश चुस्ने, सबै दलको नियत नै देश चुस्ने, देश चाहिँ चाट्ने, देशलाई चाहिँ खतम पार्ने, बस्न नहुने भएपछि अनि कुनै विदेशीले आएर यहाँ चाहिँ एउटा राज गर्छ। त्यो राज गर्ने वातावरण नपुगेसम्म देशमा यहाँ चुसेर चुसेर रस आएछन्, दलले चुस्ने काम मात्रै गरेका छन्।
हस् डाक्टर साहब, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद।
Himal Online TV.